जस्तै अब यहाँहरूको विशेष महाधिवेशन भृकुटी मण्डपमा भइरहेको छ भने अर्को पक्ष चाहिँ विशेष महाधिवेशनको विपक्षमा छ। आज कांग्रेस यो घुम्तीमा आएर यो विभाजनको खतरामा किन उभिएको छ?
यो सामान्यतया बाहिर मिडियामा हेर्ने अब पार्टीको आन्तरिक निर्णयहरू थाहा नहुने साथीहरूलाई त्यो लाग्नु स्वाभाविक नै हो।
हजुर
हाम्रो हिजो मात्रै पौष 26 गते नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकबाट हाम्रो चाहिँ वरिष्ठ पत्रकार होपनाथ दाहाल नेपाली काङ्ग्रेसको पार्टीको नेता हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य, पूर्व प्रवक्ता हुनुहुन्छ, पूर्व मन्त्रीज्यू हुनुहुन्छ। उहाँको निधनमा पार्टीले दुःख व्यक्त गरेको छ, शोक प्रस्ताव पारित गरेको छ र आज पौष 27 गते नेपाली काङ्ग्रेसका देशभरिका कुनै पनि पार्टी कार्यालयहरू बन्द गर्ने र पार्टीको कुनै पनि कार्यक्रमहरू गर्न नपाइने भनेर स्थगित गरेको छ। र नेपाली काङ्ग्रेसका युवाहरूले, महिलाहरूले आयोजना गरेको आज 27 गतेको पार्टी कार्यालय सानेपाको कार्यक्रम पनि स्थगित भएको छ।
हजुर
तथापि केही साथीहरूले, महामन्त्रीद्वयहरूले विशेष महाधिवेशनको नाममा चाहिँ आज केही साथीहरू भेला गर्ने जुन ऊ कार्यक्रम गरेको छ, अब त्यसलाई पार्टीको निर्णयको विपरीत हामीले लिएका छौँ र त्यसलाई अब आन्तरिक पार्टीमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ।
हजुर। जस्तै यहाँले भने जस्तै भृकुटी मण्डपमा देशभरका काङ्ग्रेसी कार्यकर्ताहरू चाहिँ अत्यन्तै जोस र उत्साहका साथ चाहिँ सहभागी भएका छन् र यो परिवर्तनको हुटुटीको एउटा बिम्ब हो, अर्थात् त्यसको एउटा प्रदर्शन पनि हो भनेर भनिरहेका छन्। तर तपाईँहरूले चाहिँ यो पार्टीको आन्तरिक कुरो मात्रै हो भनेर भन्नुभएको छ। यो चाहिँ सामान्यता पक्कै होइन होला।
त्यो कुरा यस्तो हो, तपाईँलाई थाहा छ जेनजी आन्दोलन र त्यसपछिको घटनाक्रमले नेपाली काङ्ग्रेसलाई मात्रै होइन देशलाई पनि कमजोर बनाएको छ।
हजुर
र यसमा हामीलाई लागेको छ कि नेपाली कांग्रेस देशको सबैभन्दा पुरानो पार्टी हो र स्थापित दल हो र नेपाली कांग्रेस र राष्ट्रियतालाई कमजोर बनाउनको निम्ति यो विदेशी संलग्न केही एजेन्टहरूको हामीले शङ्का गरेका छौँ। यो आउँदा दिनहरूमा पनि प्रमाणित हुँदै जाला। कुनै न कुनै प्रकारले नेपाली काङ्ग्रेसका नेताहरू पनि संलग्न छन् कि भन्ने कुरा चाहिँ प्रमाणित हुँदैछ। तथापि प्रमाणित भएको कुरा चाहिँ हामीले आशंका मात्रै गरेको हो। यो मुख्य कुरा तपाईँलाई थाहा छ, पौष 26, 27 र 28 गते हुन नसकेको महाधिवेशन सम्भवै थिएन र त्यो महाधिवेशन हामीले सम्भव बनाउन सकेका थिएनौँ र त्यो महाधिवेशन सम्भव हुन नसकेका कारण पार्टीको विधानको 40% हस्ताक्षरको अभियानले महामन्त्रीद्वयहरूले आज भृकुटी मण्डपमा जुन विशेष महाधिवेशनको एउटा प्रपञ्च भइराखेको छ, यसलाई अब लोकप्रियता र युवाको जनलहर भन्दा पनि अब पार्टीभित्रको एउटा छ्याकले काम गरेको हो भन्ने मैले जानकारी गराउन चाहन्छु।
हजुर। जस्तै अब यो विशेष महाधिवेशनले चाहिँ त्यो वैधानिकता पाउँछ भनेर चाहिँ कानुनविदहरूले पनि यसका बारेमा थुप्रै धारणाहरू सार्वजनिक गरेका छन् र यो विधानको यो विशेष महाधिवेशनले नेतृत्व र नीति समेत परिवर्तन गर्न सक्ने सम्भावना पनि देखिएको छ र बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई त्यो सार्वभौम अधिकार छ। यदि भोलि त्यो स्थिति भयो भने शेरबहादुर देउवा लगायतको नेतृत्व चाहिँ पदच्युत हुन सक्ने सम्भावना पनि छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
त्यो सम्भावनै छैन, त्यतातिर चाहिँ अब लगभग हामी सम्भावनै देख्दैनौँ। आजको भेलाबाट त्यो हुने सम्भावना देखिँदैन। मुख्य कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने पौष 26 र 27 र 28 हिजो नै पार्टीको महाधिवेशन उद्घाटन हुनुपर्थ्यो, त्यो सम्भव भएन र बनाउन सकिएन। र मुख्य कुरा के हो भने हामीले क्रियाशील सदस्यता पनि टुङ्ग्याउन सकेनौँ। नयाँ क्रियाशील सदस्यता वितरण गर्ने कुरा र पुरानो क्रियाशील सदस्यता नवीकरण गर्ने काम टुङ्ग्याउन सकिएको थिएन र यो काम देशैभरि 77 जिल्लामा चाहिँ घनीभूत रूपमा हुँदै थियो र यो काम नभएर अधिवेशनको प्रवेश गर्ने मुख्य ढोका भनेको नै क्रियाशील सदस्य हो। हामीले मुख्य ढोका नै खुलाउन सकेका थिएनौँ। ढोका बन्द गरेर केन्द्रीय अधिवेशन हुन सक्दैन भनेर नेपाली कङ्ग्रेसले अस्ति कार्य सम्पादनको बैठकबाट निर्णय गर्यो कि विशेष महाधिवेशनको औचित्य सकिसकेको छ र अब हामीले वैशाखको 28, 29, 30, 31 गते काठमाडौँमा केन्द्रीय महाधिवेशनको चाहिँ गर्ने निर्णय गरिसकेका छौँ र अब आउने 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा चाहिँ सक्रिय हुने, आफ्नो पार्टीका साथीहरूले आफ्नो जिल्लामा चाहिँ पार्टीलाई बलियो बनाउन, सबैले आफ्नो जिल्लामा पार्टीको पक्षमा जनमत सिर्जना गर्नको निम्ति आम निर्वाचनमा प्रवेश गर्ने भनेर पुस 18 गतेको कार्य सम्पादन समितिको बैठकबाट निर्णय भइसकेपछि त यो विशेष महाधिवेशनको औचित्य नै छैन नि।
जस्तै अब यहाँले जे तर्क गर्नुभएको छ यहाँहरूको कोणमा ठिकै होला र विशेष महाधिवेशनको पक्षधरहरूले जे तर्क गर्नुहुन्छ त्यो पनि ठिकै होला, तर विधानको धारा 17(2) गरेको व्यवस्था अनुसार नै उहाँहरूले यो विशेष महाधिवेशन गरिराख्नु भएको छ र काङ्ग्रेसको सबैभन्दा ठुलो नै विशेष के अरे यो महाधिवेशन प्रतिनिधिहरू नै हुने भावनाले निर्णायक छन् र उनीहरू नै सार्वभौम छन्, पार्टी कस्तो बनाउने, नेता कुन छान्ने भन्ने बारेमा। ती सार्वभौम प्राप्त महाधिवेशन प्रतिनिधिहरूको बहुमतले नेतृत्वलाई चाहिँ बदल्न सक्छन्, नीतिलाई फेर्न सक्छन् भन्ने कुरा त काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी र त्यसका संस्थापन पक्षहरूले समयमै बुझ्नु पर्थ्यो र बुझ्न सकेनन् र त आज स्थिति यो बन्यो नि सर।
तपाईँको कुरामा पनि केही गम्भीर प्रश्नहरू लुकेको मैले आभास भएको छ।
हजुर
नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामीले चाहिँ बहुमतको निर्णयलाई मान्नु नै पर्छ। निर्वाचन पद्धति र बहुदलीय व्यवस्थालाई स्वीकार गरेको नेपाली काङ्ग्रेसको आदर्श नै त्यही हो। र तपाईँले जुन भनेको नेपाली काङ्ग्रेसको मुख्य मेरुदण्ड क्रियाशील सदस्यहरू हो, क्रियाशील सदस्यहरूबाटै निर्वाचित भएर आउने महाधिवेशन प्रतिनिधि हो।
हजुर हजुर
महाधिवेशन प्रतिनिधिले नै काङ्ग्रेसको नेतृत्व चयन गर्ने हो, विधि र विधान बनाउने हो। यो कुरा स्वाभाविक हो, यो कुरा छर्लङ्गै भएको कुरा हो। तर सवाल के उठेको छ भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन कसले गर्ने भन्ने कुरा हो कि। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गर्ने त केन्द्रीय कार्य समितिले होला नि त। केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको अहिले औचित्यै छैन, आवश्यकतै छैन। हामी चाहिँ फागुन 21 को आम निर्वाचनलाई मुख्य केन्द्रबिन्दुमा राख्ने हो, देशैभरि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराउने हो, नेपाली काङ्ग्रेसलाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाउने हो, आगामी सरकारमा नेपाली काङ्ग्रेसलाई बहुमत पुर्याउने हो। र त्यसपछि
हजुर हजुर हजुर
वैशाख 27, 28, 29 र 30 गते काठमाडौँमा केन्द्रीय अधिवेशन गर्ने हो भनेर केन्द्रीय कार्य समिति र कार्य सम्पादनबाट निर्णय भइसकेर आएपछि अब अहिले बहुमत पुर्याउने वा अल्पमत पुर्याउने भन्ने त्यो गौण कुरा हो कि।
हजुर। जस्तै यहाँनिर मैले फेरि हजुर हजुर
यद्यपि बहुमत नै पुगेछ भने पनि त्यसलाई नेपाली काङ्ग्रेसले ओनरसिप गर्नु पर्यो, त्यसलाई नेपाली काङ्ग्रेसले स्वामित्वमा लिनु पर्यो। त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आजको यो विशेष महाधिवेशनलाई चाहिँ आफ्नो स्वामित्वमा लिएको देखिँदैन।
हजुर
र अर्को कुरा म तपाईँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु, जुन मिडियाबाजीलाई ट्रायल भइराखेको छ नि, आज राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा जति मान्छे देखिराखेका छन् तिनीहरू रमिता हेर्न र ताली बजाउन गएका साथीहरू धेरै छन्।
हजुर
त्यहाँ नेपाली काङ्ग्रेसको भन्दा पनि नेपाली काङ्ग्रेसभन्दा बाहिर बस्ने साथीहरू धेरै गएका छन्, जो कि नेपाली काङ्ग्रेस फुटोस् र नेपाली काङ्ग्रेस विभाजन भएको हेर्न चाहन्छन्, ती मान्छेहरूको भिड भड्का बढी भएको छ।
हजुर हजुर
र तपाईँ आधिकारिक न्युज लिन चाहनुहुन्छ भने तपाईँ केबलको दर्ता एवं चलानीमा गएर हेर्नुहोला, नेपाली काङ्ग्रेसका माझी प्रतिनिधिहरूको शनाखत गर्नेको सङ्ख्या अहिलेसम्म 30% पनि पुग्न सकेको छैन।
हजुर
र मलाई लाग्छ आजको त्यो विशेष भेलामा पनि बहुमत महाधिवेशन प्रतिनिधिहरू पुग्ने सम्भावना छँदै छैन, न्यून छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर। अब जस्तै यहाँहरूको यो आफ्नै दाबी हो, अब वास्तविकता के हो त्यो पछि अध्ययनबाट थाहा होला। सरलाई मैले एउटा कुरा के जोडेँ भने नेपालका कम्युनिस्टहरूले चाहिँ सत्ताबाट मिल्काइएपछि विदेशी शक्तिले चाहिँ गरे, विदेशी डिजाइन हो भनेर विदेशीले चाहिँ जहिले पनि ललकार्ने र आफू चाहिँ पानीमाथिको वानो बन्ने, जनतालाई ढाँट्ने जुन खेल खेल्छन्, आज काङ्ग्रेसको जिम्मेवार नेताहरू पनि अब विदेशीका डिजाइनमा हो भनेर जुन ढङ्गले फेरि भन्न थालेका छन् नि, यो चाहिँ अब पार्टीभित्र कमजोर भइसकेपछिको यो अभिव्यक्त भएको भडास हो कि यथार्थ हो सर?
होइन, हाम्रो नेपाली काङ्ग्रेस कमजोर हुँदै हुँदैन। 2007 साल, 70 साल, 62 63को जनआन्दोलन हुँदै गणतन्त्रसम्मको सहयात्रामा नेपाली काङ्ग्रेस देशको स्थापित पार्टी हो र यो पार्टीले आफ्नो यो लामो इतिहासमा गुट, उपगुट, विभाजन, एकता सबै झेल्दै आएको कुरा पनि छ। र म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमले नेपाली काङ्ग्रेसका केही नेताहरू पनि विदेशी एजेन्टहरूको संलग्नताभित्र रहेका छन् कि भन्ने शङ्काको घेरामा परिआएको छ।
हजुर
अहिले देश सङ्कटमा परेको बेला, पार्टी सङ्कटमा परेको बेला, विशेष महाधिवेशनको आवश्यकता थिएन, देश चुनावमा गइराखेको बेला यो चाहिँ धुमधडाका गराउन आवश्यक थिएन भन्ने कुरा हो कि।
हजुर हजुर
यद्यपि अब कुनै न कुनै तत्त्वमा विदेशी त खेल्छ नै, तपाईँलाई थाहा छ, हामीले अब देखेको कुरा हो।
हजुर हजुर
प्रजातन्त्र ल्याउन होस् कि हामीले जनआन्दोलनको कुरा गर्नुहोस्, माओवादी जनयुद्धको कुरा गर्नुहोस्, हरेक ठाउँमा विदेशीको संलग्नता रहेकै हुन्छ हरेक आन्दोलनमा। यद्यपि अबका दिनमा पनि नेपाली कांग्रेस विदेशीको संलग्नता नरहोस्, नेपाली कांग्रेस सङ्घो रहोस् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर झलकज्यू, हजुर
हुँदैन, ठिकै छ। महामन्त्रीद्वयहरूको विशेष महाधिवेशनको माग थियो र नेपाली काङ्ग्रेसले त्यसलाई उहाँहरू सर्वसम्म निर्णयबाट विशेष महाधिवेशनको औचित्य सकिएको छ।
हजुर झलकज्यू,
अब हामी वैशाख 27, 28 र 29 गते केन्द्रीय महाधिवेशन गर्छौँ र त्यस अगाडि चाहिँ आम निर्वाचनमा पार्टी जान्छ भनेर अस्ति 18 गते मात्रै कार्य सम्पादन समितिले सर्वसम्मत निर्णय गरेको छ नि त। अब महामन्त्रीज्यूहरूले मान्नु भएन, ठिकै छ, त्यो पनि साथीभाइहरू आए, हाम्रै काङ्ग्रेसकै साथीभाइहरू आएको हुन्।
हजुर हजुर कठाज्यू, मैले यहाँलाई यहाँ हजुर हजुर यहीँनिर रोकेँ होइन।
अहिले पनि भृकुटी मण्डलमा राम्रै उपस्थिति छ र त्यो उपस्थितिले पनि कांग्रेस विभाजनमा जानु हुँदैन र विभाजनमा जाने चाहिँ कानुनी प्रावधान पनि छैन भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर जस्तै अब झलकज्यू, खास गरी अब आउने फागुन 21 को निर्वाचनमा अब फेरि शेरबहादुर देउवालाई बोकेर कांग्रेस गयो भने काङ्ग्रेसको हालत के होला? किनकि शेरबहादुर अहिले यति ढङ्गले चाहिँ अलोकप्रिय रूपमा चाहिँ उहाँ चित्रित हुनुहुन्छ। ओली, प्रचण्ड, देउवालाई अहिले जनताले नाम पनि सुन्न नचाहने नसक्ने स्थितिमा छन्। यस्तो बेलामा पुरानै पात्रले बोकेर चुनावमा जाने कुरा त यो जानी जानी चाहिँ यो भुग्रोमा चाहिँ हामफाले जस्तो होइन र?
एक अर्थमा त्यो भाष्यलाई पनि स्थापित गर्न खोजिएको छ, मिडियाबाजी र मिडिया ट्रायल बनाउन खोजिएको छ।
हजुर
म तपाईँलाई नरेन्द्रजी के कुरा स्पष्ट पार्न चाहन्छु भने कुनै पनि व्यक्तिको अनुहार लिएर कुनै पनि पार्टी बहुमत ल्याउने वा अल्पमतमा पर्ने कुरा होइन, उसको विचार र उसको सिद्धान्तमा मान्छेले मतदान गर्ने कुरा हो नि त। शेरबहादुर दाइले पनि त गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउनु पो हो। शेरबहादुर देउवा पनि त नेपाली काङ्ग्रेसको संस्थापक नेता, निर्वाचित पार्टी सभापति हो। उहाँको त्याग तपस्या आफ्नो ठाउँमा छ नि।
हजुर
उहाँको अनुहार हेर्दाखेरि कांग्रेस अल्पमतमा आउने, काङ्ग्रेसका उम्मेदवार नजित्ने, अनि कुनै अपरिचित मान्छे, कुनै अहिले भएको मान्छेलाई अनुहार लिएर जाँदाखेरि कांग्रेस निर्वाचित हुन्छ भन्ने कुरा चाहिँ यो भाष्य बनाउन खोजेको हो। तर एउटा कुरा सत्य चाहिँ के हो भने उमेर पुगेका हाम्रो अग्रज पहिलो पुस्ताका सिनियर वयोवृद्ध नेताहरू अब पार्टीबाट अवकाश हुनुपर्छ, उहाँहरू चुनावमा लड्नुहुन्न, युवाहरूलाई भूमिका दिनुपर्छ, युवाहरूलाई ठाउँ दिनुपर्छ भन्ने कुरा चाहिँ यो अहिलेको यो हामीहरू मान्ने कुरा सत्य नै हो। तर पुरानै अनुहार देखाएर पार्टी जित्छ भन्ने कुरामा चाहिँ यसमा सत्य छैन। एउटा सत्यता कुरा के हो भने अबका दिनहरूमा हाम्रा अग्रज नेताहरू जो 70 क्रस भएका छन्, जो 80 वर्ष पुग्न लागेका छन्, उनीहरूले पार्टीबाट विश्राम लिने, अभिभावकीय भूमिकामा बस्ने र पार्टीमा दुःख गरेका अब ठाउँ नपाएका युवा नेता तथा कार्यकर्ताहरूलाई काठमाडौँमा मात्रै होइन, सहरमा मात्रै होइन, हामी त काठमाडौँकोमा लाई मात्रै एउटा पार्टी कांग्रेस र देश मानेका छौँ। 77 जिल्लाको अवस्था हेर्ने हो नि हामीले, 77 जिल्लामा काङ्ग्रेसमा अझै पनि दुःख गरेका धेरै वयोवृद्ध नेताहरू हुनुहुन्छ, उहाँहरूलाई ठाउँ दिउँ, युवा क्षमतावान साथीहरूलाई काङ्ग्रेसको नेतृत्वमा ल्याउँ, त्यो त स्वाभाविक प्रक्रिया हो नि।
हजुर
तर एउटा कुरा शेरबहादुर देउवाको अनुहार लिएर चुनावमा बहुमत आउँदैन भन्ने कुरा यो भाष्य मात्रै हो।
हजुर हुन्छ।
तर शेरबहादुर देउवाले जेनजी आन्दोलनको घटनापछि भनिसक्नु भएको छ, म कुनै पनि पार्टीको जिम्मेवार पदमा बस्ने छैन।
हजुर
उहाँले केन्द्रीय कार्य समितिमा आएको पहिलो दिनमा नै आफ्नो ह्यान्डओभर गरिसक्नु भएको छ।
हजुर
आदरणीय नेता पूर्ण खड्कालाई दिएर पूर्ण रूपमा नेपाली काङ्ग्रेसको पार्टीबाट मुख्य भूमिकाबाट पछाडि गइसक्नु भएको छ। अब शेरबहादुर देउवालाई गाली गरेर कांग्रेस विभाजनतिर लानु भनेको आफ्नै टाउकोमा बन्चरो हान्नु जस्तै हो।
हजुर।